स्ट्रक्चर्स इन सी ल्याङ्ग्वेज यो थर्ड भिडियो र जहाँनिर हामीले आज प्रोग्राम गरेर देखाउने नै छौँ हैन। फटाफट यहाँहरूलाई कसरी स्ट्रक्चरलाई कहाँनिर युज गर्ने, कसरी युज गर्ने जम्मै कुरा मैले यहाँहरूलाई प्रोग्राम गरेरै देखाउने छु। सो फटाफट म यहाँहरूलाई मेरो देव C++ मा लान्छु र देव C++ मा मैले यहाँहरूलाई सजिलो होस् भनेर प्रोग्राम पहिले लेखेर राखेको छु ताकि मैले यहाँहरूलाई क्लियरली देखाउन सकौँ, फटाफट टाइम कन्ज्युम नलागोस् भनेर हैन। सो फर्स्टमा मैले यहाँनिर it's about the C भनेर एउटा कमेन्ट लेखिदिएँ। मैले यहाँनिर स्ल्यास गर्ने या मल्टिलाइन कमेन्ट पनि हामी गर्न सक्छौँ। मेरो यो हेडर सेक्सन लिङ्क सेक्सन हो हैन। मैले हेडर सेक्सन यहाँनिर देखाएँ र जहाँनिर stdio.h त्यसपछि मात्रै मैले यो स्ट्रक्चर्स युज गरेको छु र स्ट्रक्चरलाई मैले मेन भन्दा माथि राखेको छु किनभने यो एज अ नोडको रूपमा हाम्रो काम गर्छ, NODE node, ताकि हामीले यसलाई जुनसुकै उसमा युज गर्न सकौँ, अरू फङ्सन्समा पनि युज गर्न सकौँ हैन। त्यसको कुरा पछि आइ नै हाल्छ। अहिले चाहिँ यसलाई मेन भन्दा पहिले डिक्लेयर गर्छौँ। यति कन्सेप्ट बुझिराख्नुहोस् किन यसको लागि म पछि डिक्लेयर गर्ने के अरे कुरा गर्ने नै छु। र त्यसपछि हामीले मेन इन्ट गरेको छु। मैले यहाँनिर मेन मात्रै लेख्दा पनि हुन्छ, इन्ट मात्रै लेख्दा पनि हुन्छ। मेन लेख्नु भनेको इन्ट बाई डिफल्ट आइ नै हाल्छ हैन। सो यहाँनिर यसरी मैले यो जुन कमेन्ट लेखिदिएको छु स्ट्रक्चर डिक्लेरेसन, यो कमेन्ट हो हैन, लेख्दाखेरि राम्रो एक्जाम पोइन्ट अफ भ्यूले। त्यसपछि मैले यहाँनिर स्टुडेन्ट्स यो मैले यहाँनिर किन दिएँ भने अब हेर्नुहोस् है, तपाईँलाई मैले यहाँनिर यस भनेर भेराइबल मैले यहीँनिर यो स्ट्रक्चर्सको भेराइबल यहीँनिर डिक्लेयर गरेको छु जसको नेम स्टुडेन्ट्स, स्ट्रक्चरको नेम स्टुडेन्ट हो। तर यो चाहिँ स्टुडेन्ट किन हामी युज गर्छौँ भने कतै अरू भेराइबल डिक्लेयर गर्नको लागि, जुनसुकै ठाउँमा मलाई भेराइबल डिक्लेयर गर्नु पर्यो, स्ट्रक्चर चाहियो अरे, त्यही ठाउँमा मैले अर्को डिक्लेयर गर्न सक्छु हैन। त्यसको लागि यो नेम चाहियो र यहाँनिर मैले स्ट्रक्चर्स को भेराइबलको नेम यस भनेर राखेको छु र यही यसलाई हामीले यहाँनिर पनि लेख्न सक्छौँ, यसलाई यसरी पनि गर्न सक्छौँ है साथीहो। जस्तै मैले यो ठाउँमा यस नलेखिकन यसलाई हटाइदिएँ, यहाँनिर स्ट्रक्चर मात्रै डिक्लेयर गरेँ र यसलाई मैले यो ठाउँमा हेर्नुहोस् है, यहाँनिर स्ट्रक्ट यहाँनिर स्टुडेन्ट मैले यहाँनिर जे लेखेको छु यसको स्टुडेन्टको नाम स्ट्रक्चर्स यहाँनिर स्टुडेन्ट भनेर राखेको छु। यहाँ पनि मैले त्यही नै लेख्नुपर्ने हुन्छ है, स्टुडेन्ट भनेर राखेर अनि त्यसपछि यसको नाम भेराइबल मैले यहाँनिर यस दिनु, यो यहाँनिर यति लामो यसरी लेख्नु, यो पनि एउटा डिक्लेरेसन पार्ट हो होइन स्ट्रक्चरको। यसरी डिक्लेयर गरेर हामीले यसलाई कल गर्न सक्छौँ। हेर्नुहोस् है, मैले कल गर्दाखेरि यही भेराइबल युज गरेको छु, यही भेराइबल युज गरेर मैले रोल, यही भेराइबल युज गरेर नेम, यही भेराइबल युज गरेर मार्क्स युज गरेको छु। यसरी हामी गर्न सक्छौँ। त अनि त्यसपछि यति गरिसकेपछि यसलाई मैले फेरि पनि प्रिन्ट गरिदिएको छु। प्रिन्ट गर्दाखेरि मैले यसलाई स्ल्यास न्यू लाइनमा मैले गरेँ, स्ल्यास एन गरेर। सो यहाँनिर %d मेरो रोल नम्बर इन्टिजरको रूपमा मैले लिएको छु, त्यही भएर यहाँनिर इन्टिजर छ, त्यही भएर मैले यहाँनिर %d specifier use गरेको छु। स्ल्यास टी भनेको वान ट्याब स्पेस, नेम मैले %s use गरेको छु किनभने यो स्ट्रिङ हो। अनि यहाँनिर %.2f, .2f भनेको डट पछिको दुईटा भ्यालु या डेसिमल पछिको दुईटा भ्यालु मात्रै लियोस्। सो यहाँनिर s dot roll, s dot name, s dot marks यो चाहिँ हामीले युज गर्न सक्छौँ। सो यो एउटा सिङ्गल स्टुडेन्ट्सको लिएको हुनाले हामीलाई यसरी यो जस्ट मेसिभ टाइपको अर्थात् एउटा ऊ सिम्पल यो के युज छ र जस्तो देखिन्छ, तर ह्युज नम्बर अफ स्टुडेन्ट्सको लागि लिनु पर्यो भने यो एकदम इम्पोर्टेन्ट छ। म यसको इम्पोर्टेन्ट अर्को प्रोग्राममा तपाईँहरूले बुझ्नु नै हुनेछ र यसलाई सिम्पली यति मात्रै बुझ्नुहोस् कि अहिले हामीले यसलाई कसरी युज गर्ने, कसरी डिक्लेयर गर्ने, कसरी भेराइबल्सहरू युज गर्ने। अब यहाँनिर मैले अर्को पनि यस राखेँ हैन, यहाँनिर यस अर्थात् यस वान भनेर राख्न सक्छु, यस टू भनेर राख्न सक्छु या अरू कुनै भेराइबल तपाईँले लिन सक्नुहुन्छ। यसरी राखिसकेपछि यो ठाउँमा हामीले अर्को भेराइबल पनि लिन सक्छौँ। So it's a very really very very simple हैन। यसलाई मैले एक्जिक्युट गरेर पनि देखाइदिउँ यहाँहरूलाई। जस्तै मेरो यहाँनिर एक्जिक्युट भइसकेको छ प्रोग्राम। जस्तै रोल नम्बर माग्यो, सपोज मैले रोल नम्बर 1 यहाँनिर 10 भनेर राखिदिएँ र त्यसपछि यहाँनिर नेम एसपिटी भनेर राखिदिएँ हैन। त्यसपछि मार्क्स मेरो यहाँनिर 92 पोइन्ट, सपोज मैले एउटा मात्रै दिएँ है, एउटा मात्रै दिए पनि उसले 50 दुईटा डिजिट उसले आफैले बनाइदिन्छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, सी here हैन, यसरी उसले दिन सक्छ।
सो यो एउटा भयो। त्यसो मैले भने नि यहाँनिर यसलाई एज मैले कमेन्ट गरिदिन्छु। हामीले यहाँनिर डिक्लेयर गर्न सक्छौँ या यहाँनिर डिक्लेयर गर्न सक्छौँ। तपाईँले सरी यहाँनिर स्मल, किनभने मैले स्मलमा युज गरेको छु भेरिएबल, सो मैले यहाँनिर स्मल यस डिक्लेयर गरेँ। यो पनि एक्जिक्युट हुन्छ, तपाईँले मजाले यहाँ पनि एक्जिक्युट गरेर देखाउन सक्नुहुन्छ। सो जस्तै मैले यहाँनिर रोल नम्बर 2 राखिदिएँ हैन। So let's see, roll number is 2 and name is suppose यहाँनिर राम भनेर राखेँ and marks is 52.2 भनेर राखेँ हैन। उसले आफैले एड गरेर यहाँनिर दियो। सो सी कति सिम्पल छ, यसरी हामीले युज गर्न सक्छौँ। यो युज गर्न पनि सजिलो छ, कन्सेप्ट पनि एकदम सजिलो कन्सेप्ट छ। तपाईँले यति मात्रै बुझ्नुपर्ने छ स्ट्रक्चर्सको मेम्बर्सहरू के के छन् यो क्वेसनमा दिन्छ नै। मैले यो यसपछिको नेक्स्ट भिडियो हामीले पुरानो क्वेसन अर्थात् प्रिभियसली आइसकेको हिसानको क्वेसन हुनसक्छ या बोर्ड क्वेसनहरू हुनसक्छ, म त्यहाँबाट लिनेछु, साभार गर्नेछु यहाँहरूको लागि। र यो फेरि पनि म यहाँहरूलाई भन्दैछु, प्लिज यो मेरो मेहनतलाई पनि लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस्। So see you in next video. Thank you.